यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवरे वेदैर्साङ्गपदक्रमोपनिषदरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं त्वं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। बोले श्री स्वस्थानी माता की जय हो, सती देवी की जय हो। अब यस्तै गरेर पुण्य पवित्र कथाहरू श्रवण गराउँदै जाँदा हामी चतुर्थ दिवसमा चौथो अध्यायलाई तपाईलाई श्रवण गराउन गइरहेका छौँ। हजुरले भक्तिपूर्वक ध्यानपूर्वक कथालाई श्रवण गर्नुहोला। र जुन चतुर्थमा सतीदेवीको विवाहलाई उपाख्यान गरिएको छ, सतीदेवीलाई विवाह कसरी भयो? हुन त 14 भुवनका अधिपति भएका भगवान श्री विष्णुको हातमा जुन कन्यादान दिने जुन दक्ष प्रजापतिले अठोट गरेका थिए र त्यो भने बमोजिम पनि नभएर शंकरजीको हातमा छलद्वारा सतीदेवीको विवाह हुने कुरा पनि विशेष गरेर गरिएको छ। त्यसैले ध्यानपूर्वक भएर यो स्त्री चरित्र भएको कारणले गर्दा स्त्रीहरूले विशेष गरेर ध्यान दिएर सुन्नुहोला। जुन कथा यसरी प्रारम्भ हुन जान्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराए, अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव पनि दक्षको घर जान बिर्सेर 20 भाङ धतुरो खाए अचेत जस्तै थिए भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला हुन भई हुन आँटिसक्यो, आफ्नो हातमा थापु भने महादेवलाई हुँदैन, अब के गरौँ भन्ने व्याकुल हुने मनलाई हुनुभयो। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला भयो, ढिलो भयो होला, यस्तो सम्झिँदै तत्काल वृद्ध सन्यासीको रूप धारण गरे। दक्षको घर पुगी भिक्षा माग्न पुगे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोग लागिरहेको छ, पहिले मलाई भिक्षा नदिए कन्यादान गरे दिने लिने दुवैलाई श्राप दिनेछु। ती सन्यासीहरू महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुको लग्नको समय भित्र लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस। अनि आफू बसेको सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीको सुनको कमण्डलुले धारा दिइरहेको दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुको आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रा विश्वासले गर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि सुन्दा नसुने गरी केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ। अहिले उसैसित जाओ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरिरहन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नगिचै गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासीहरू महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासीहरू महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम प्रला, बिस्तार बिस्तार हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्थादेखि म वृद्ध अवस्था भएका स्वामी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि पछाडि नै लागेर गइन्।
कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुगो भन्दै आँखाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी 20 भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको माताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरे। आँखाबाट आँसुका बलिन्द्र धारा बगाइन्। फेरि मेरो कर्म यस्तै पारी ल्यायो, के गरौँ भनी म बुझाइन् र पछ्यौरीले आँसु पुछ्दै घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मनी बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताए आफूभित्र सुतेसे, त्यसो गरे पनि के तलाई खानु पर्दैन थो, के खाइस्, के खाएकी छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँसैलो मुख गरी स्वामीको मुखमा हेरे, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यही बसिरहेकी छु, मैले त भण्डारमा जे भएको खाइसके, अब हजुर के खानुहुन्छ भनिदिनुहोस्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रेशमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवी त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भने करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। सतीदेवीले भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बताउनु परेन, हजुर वृद्ध, म नारी जाति, कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तीले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणि माणिक्य जडिँदै सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरो पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पालना गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द अनि हर्षका आँसु बगाई, म धन्य रहेछु जगदीश्वर महादेव स्वामी पाए भनी महादेवलाई फूलको माला पहिराई तीनपल्ट परिक्रमा गरी साष्टाङ्ग दण्डवत गरे। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम सतीदेवी विवाह वर्णन नामो चतुर्थ उत्सव। तपाईले सुनिसक्नुभयो होला स्त्रीको चरित्र। आफ्नो कर्म अनि भाग्यमा जहाँ जसरी जे लेखिएको छ त्यो भएरै छोड्दछ। आखिर सतीदेवीको भाग्यमा पनि शिववर प्राप्त गर्नु लेखिएको थियो र त्यसै कारणले गर्दा उनले अन्तिममा गएर शिववर अवश्यमेव प्राप्त गरिन्। त्यसै कारणले गर्दा तपाईले पनि यदि आफ्नो जीवनहरूमा जीवन सङ्गिनीबाट यदि सुखहरू प्राप्त गर्न सक्नु भएको छैन, सन्ततिको सुख प्राप्ति गर्नुभएको छैन भने भगवान शङ्करजीको उपासना गर्नुहोस्, शिवजीलाई प्रसन्न पार्नुहोस्, सधैँ तपाईहरूको निमित्त मंगलमय हुनेछ भन्ने एउटा भावले बोकेको यो चतुर्थ अध्याय श्रवण गराइसकेपछि अब म तपाईलाई पाँचौं अध्याय पनि श्रवण अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म बिदा हुन्छु। राधे राधे।